नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो official YouTube channel GK with Deepak शाहमा। आजको यस भिडियोमा हामीहरू करेन्ट एफेयर्स रिलेटेड आइपिएल 2026 को बारेमा पढ्नेछौँ र अन्त्यमा म केही कुराहरू एनपिएल दोस्रो संस्करणको बारेमा पनि भन्नेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। अस्ति नायब सुब्बामा आइपिएल 2025बाट क्वेसन सोधेको थियो हो, सेम त्यसै गरी एनपिएल दोस्रो संस्करणबाट रिसेन्टको इक्जामहरूमा धेरै पटक क्वेसनहरू सोधिसकेको छ। अब आगामी इक्जामहरूमा पनि सोधिने सम्भावना एकदम हाई भएको हुनाले कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम आइपिएल 2026 को बारेमा चर्चा गर्नुपर्दा तपाईहरू हामी सबैलाई थाहा भइसकेको कुरा हो, विजेता टिम को त साथीहरू? आरसिबी, रोयल च्यालेन्जर बेङ्गलुरु। ल लेख्नुहोस् त, विजेता टिम, विजेता आरसिबी, रोयल च्यालेन्जर बेङ्गलुरु। उपविजेता गुजरात टाइटन्स, जिटी मैले लेखेँ, गुजरात टाइटन्स बुझ्नु पर्यो। यो आरसिबी 2026 को मात्र नभएर पनि 2025 को पनि विजेता चाहिँ आरसिबी। जस्तै 2025 भनेको आरसिबी को फर्स्ट, अहिले ब्याक टु ब्याक सेकेन्ड पटक पनि आइपिएल को ट्रफी कसले उचाल्यो त साथीहरू? आरसिबीले। विजेता टिम दुई पटक भइसकेको छ आरसिबी लगातार, 2025मा पनि 2026मा पनि। अब यसलाई कसरी याद गर्ने त साथीहरू? जस्तै 2026 भनेको कति हो संस्करण भनेर सोध्यो भने 19औं संस्करण, 19औं संस्करण। 2008मा आइपिएल सुरु भएको थियो। 2026 को हाल चलेको 2026 को संस्करण कति हो संस्करण त? 19औं। त्यसरी 2025 भनेको 18औं संस्करण, 18औं संस्करण, 18औं संस्करण हो। कसरी याद गर्ने त? जस्तै यो 18 भनेको 18, यो आर भन्ने अल्फाबेट पनि कति पोजिसनमा पर्छ, कति नम्बरमा? 18 नम्बरमा हो। 18औं संस्करणमा पनि आरसिबी विजेता, 19औं संस्करणमा पनि आरसिबी। 18औं संस्करणमा के नारा चलेको थियो त? इस साल कप नाम दे, 18औंमा जित्यो। अब 19औंमा के नारा चलेको थियो साथीहरू? इस साल कप नाम दो, दुई पटक जित्नु पर्यो, एकचोटि त जितिसक्यो, फेरि अर्कोचोटि जित्नु पर्यो भनेर अर्कोचोटि पनि लगातार दुई पटक ब्याक टु ब्याक आरसिबी जित हासिल गरे, विजय हासिल गरे। यो आरसिबीको फ्यानहरूको लागि एकदम खुसीको पनि क्षण हो। उपविजेता भन्नुपर्दा गुजरात टाइटन्स, तर 2025 को उपविजेता कहिलेकाहीँ सोधिन सक्छ है। 2025 को उपविजेता, 2025 को उपविजेता सोध्यो भने पन्जाब किङ्स है, पन्जाब किङ्स। ल अब यो 2026 को बारेमा अझै डाटाहरू तपाईहरुलाई प्रोभाइड गर्ने क्रममा जम्मा कतिवटा टिम थियो त साथीहरू? सहभागी टिम, यो 2026 मा सहभागी टिम कति त? 10वटा, 10वटा, 10वटा सहभागी टिम 10वटा। जम्मा खेल कतिवटा भएको थियो त? जम्मा खेल 74वटा, 74वटा। पहिलो खेल कहिले भएको थियो त? पहिलो खेल या त उद्घाटन खेल पनि भन्दा हुन्छ, कहिले भएको थियो त साथीहरू? 28 मार्च, 28 मार्च 2026, 2026। RCB versus SRH Sunriser Hyderabad, Sunriser Hyderabad. जस्तो अस्ति चाहिँ शाखा अधिकृतमा के क्वेसन सोधेको थियो त? एनपिएल भन्ने टपिकबाट एनपिएल को दोस्रो संस्करणको उद्घाटन खेल कुन कुन टिम बीच भयो भनेर यसरी चाहिँ क्वेसन सोधेको थियो। कुन कुन टिम बीच त साथीहरू एनपिएल को? जनकपुर बोल्ट्स भर्सेस काठमाडौँ गोर्खाज हो। यहाँ चाहिँ आइपिएल को उद्घाटन खेल या त आइपिएल को पहिलो खेल कुन कुन टिम बीच भयो भनेर सोध्यो भने आरसिबी भर्सेस एसआरएच सनराइजर हैदराबाद है साथीहरू। अन्तिम खेल जसलाई फाइनल खेल पनि भन्दा हुन्छ, अन्तिम खेल कहिले भयो त? 31 मे, 31 मे 2026, 2026। आरसिबी भर्सेस कुन त साथीहरू? गुजरात टाइटन्स। विजेता चाहिँ आरसिबी, उपविजेता चाहिँ गुजरात टाइटन्स। त्यसरी यो फाइनल खेल कुन स्टेडियममा त? कुन स्टेडियममा त साथीहरू? नरेन्द्र मोदी स्टेडियम, अहमदाबादमा, नरेन्द्र मोदी स्टेडियम अहमदाबादमा। फाइनल खेल कुन स्टेडियममा सोध्यो भने नरेन्द्र मोदी स्टेडियम अहमदाबादमा हो। अन्तिम खेल चाहिँ 31 मे। अब तपाईहरुलाई यो खेलको अवधि सोधियो भने 28 मार्च 2026 देखि 31 मे 2026 सम्म। पहिलो र अन्तिमको मिति थाहा छ भने मजाले तपाईहरु अवधि पनि निकाल्न सक्नुहुन्छ है। RCB versus Gujarat Titans. अब यहाँ चाहिँ अझै तपाईहरुले के बुझ्नु पर्यो त? 2026 आइपिएल 2026 मा, आइपिएल 2026 मा सर्वाधिक रन बनाउने खेलाडी को त साथीहरू? सर्वाधिक रन बनाउने वैभव सूर्यवंशी, वैभव सूर्यवंशी। कुन टिमको त साथीहरू? राजस्थान रोयल्स, आरआर को। कति त साथीहरू? 776। यसरी बुझ्नु पर्यो, 776 रन है, 776 रन हो। ओरेन्ज क्याप सबैभन्दा बढी रन बनाउने खेलाडीले नै ओरेन्ज क्याप पाउँछ हो। ओरेन्ज क्याप पाउने पनि सोध्यो भने को त साथीहरू? यही Vaibhav Suryavanshi. Orange cap, orange cap, orange cap पाउने पनि सोध्यो भने वैभव सूर्यवंशी। त्यसरी आइपिएल 2026 मा सबैभन्दा बढी विकेट लिने आइपिएल 2026 मा सबैभन्दा बढी विकेट लिने खेलाडी चाहिँ को त साथीहरू? Kagiso Rabada, Kagiso Rabada. कुन टिमको त? गुजरात टाइटन्स, गुजरात टाइटन्स। कति विकेट त साथीहरू? 29 विकेट, 29 विकेट, 29 विकेट भनेर सम्झिँदा हुन्छ हो। उहाँले चाहिँ कुन क्याप पाए त? Purple cap, purple cap, purple cap पाउने, पर्पल क्याप पाउने भनेर सोध्यो भने जो सबैभन्दा बढी चाहिँ विकेट लिन्छ नि त्यो सम्बन्धित संस्करणमा हो, त्यो नै पर्पल क्याप पाउँछ। जो सबैभन्दा बढी चाहिँ रन बनाउँछ त्यो चाहिँ ओरेन्ज क्याप। ओरेन्ज क्याप पाउने सोध्यो भने वैभव सूर्यवंशी। त्यसरी पर्पल क्याप पाउने सोध्यो भने कागिसो राबाडा। कुन टिमको पक्षबाट खेलिरहेको थियो त? Gujarat Titans. Vaibhav Suryavanshi Rajasthan Royals हो। फाइनल खेलको म्यान अफ the match को भयो त साथीहरू? फाइनल खेलको man of the match को भयो त साथीहरू? फाइनल खेलको man of the match Virat Kohli, Virat Kohli, Virat Kohli. अन्तिम खेलमा 75 रन बनाएर म्यान अफ the match चाहिँ को भयो त साथीहरू? विराट कोहली। अन्तिममा तपाईँहरूलाई थाहा नै छ, सिक्स हानेर एक रनको आवश्यक थियो, सिक्स हानेर के गर्यो त? अन्तिममा जितायो है।
हो, विराट कोहली। र यसरी यहाँ अझै एउटा कुरा तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू, राजस्थान रोयल्स, अब यिनीहरू चाहिँ प्ले अफमा पुग्ने चाहिँ टिमहरूको बारेमा म अहिले एकछिनमा लेखाउँछु नै। तपाईहरुले के बुझ्नु पर्यो त, फाइनल खेलमा आरसीबीले टस जितेर बलिङ चुज गरेको थियो, जसमध्ये अब गुजरात टाइटन्सको ब्याटिङ थियो। गुजरात टाइटन्सले 155 रनको, यसको मतलब यसरी बुझ्नु पर्यो, 155 रन बनायो, 156 रनको के दिएको थियो त टार्गेट दिएको थियो। 155 रन बनाएर 156 रनको टार्गेट दिएको थियो। एकतर्फी म्याच नै चलेको थियो क्या साथीहरू। आरसीबीले सजिलै चाहिँ के गर्यो त 5 विकेटले गुजरात टाइटन्सलाई पराजित गर्यो। कति विकेटले जित्यो भनेर सोध्यो भने 5 विकेटले, त्यो पनि याद राख्नु होला है, बुझ्नुभयो नि। ल अब अगाडि बढौँ। प्ले अफमा पुग्ने टिमहरू, प्ले अफमा पुग्ने टिमहरूको बारेमा भन्नुपर्दा प्ले अफमा पुग्ने टिमहरू कुन कुन त साथीहरू? प्ले अफमा पुग्ने टिमहरू एउटा आरसीबी भइहाल्यो, आरसीबी, अर्को चाहिँ गुजरात टाइटन्स, त्यसरी एसआरएच सनराइजर हैदराबाद र अर्को चाहिँ आरआर राजस्थान रोयल्स। यिनीहरू चाहिँ प्ले अफमा पुगेको थियो। अब प्ले अफमा के हुन्छ त, अब यहाँ चाहिँ इन्डियन प्रिमियर लिगको अब नियमअनुसार प्ले अफमा जस्तै आरसीबी, गुजरात टाइटन्स र अझै भन्नुपर्दा एसआरएच र आरआर, अब यिनीहरूमध्ये फर्स्ट र सेकेन्डको म्याच हुन्छ, जो जित्छ डाइरेक्ट फाइनलमा पुग्छ। त्यसपछि सेकेन्ड र थर्डको म्याच हुन्छ, जो जित्छ अब सेकेन्डसँग फेरि खेल्नुपर्ने हुन्छ, जो हार्छ त्यो एलिमिनेट भइहाल्छ के, त्यसरी बुझ्दा हुन्छ। अनि त्यसपछि सेकेन्ड र थर्डको म्याचमा अब फेरि जो जित्छ नि, अनि त्यसपछि त्यो फेरि फाइनलमा पुग्छ, अनि त्यसपछि त्यो दुईवटाको बिच के हुन्छ त म्याच हुन्छ, त्यसरी बुझ्नु पर्यो। हो, प्लेअफमा पुग्ने टिमहरू यही चारवटा सोध्यो भने RCB, Gujarat Titans, SRH, Rajasthan Royal. सबभन्दा पहिलो फाइनलमा पुग्ने चाहिँ आरसीबी। अब अगाडि बढौँ। अब यो आइपिएल को हल्का पृष्ठभूमिको बारेमा पनि मैले भने तपाईहरुलाई। यो आइपिएल को पुरा नाम चाहिँ, पुरा नाम भन्नुपर्दा पुरा नाम चाहिँ Indian Premier League भनेर बुझ्दा हुन्छ है। इन्डियन प्रिमियर लिग, यसको पुरा नामको कुरा गर्नुपर्दा इन्डियन प्रिमियर लिग। अब यसको चाहिँ आयोजकको बारेमा भन्नुपर्दा आयोजक बीसीसीआई भारतीय क्रिकेट कन्ट्रोल बोर्ड है, बीसीसीआई। यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त, पुरा नाम सोध्यो भने इन्डियन प्रिमियर लिग बुझ्नुभयो नि। त्यसै गरी आयोजक सोध्यो भने यो 19औं संस्करणको आयोजक पनि सोध्यो भने कुन हुन्छ साथीहरू, यही बीसीसीआई, भारतीय क्रिकेट कन्ट्रोल बोर्ड है हो आयोजक। अब यो सुरु चाहिँ आइपिएल सुरु कहिलेदेखि भयो त, यसको पृष्ठभूमिको बारेमा भन्नुपर्दा सुरु कहिलेदेखि त, कहिलेदेखि सुरु कहिलेदेखि सोधियो भने सुरु चाहिँ 2008 देखि। प्रारम्भकर्ता को थिए त साथीहरू? ललित मोदी। प्रारम्भकर्ता सोध्यो भने ललित मोदी। पहिलो संस्करणको विजेता, पहिलो संस्करणको विजेता सोध्यो भने पहिलो संस्करणको विजेता को त साथीहरू? आरआर राजस्थान रोयल। उपविजेता चाहिँ सीएसके चेन्नई सुपर किङ है। पहिलो संस्करणको सुरुमा कति टिम थियो त? कति टिम? 8वटा।
8वटा, 8वटा। हाल कति टिम, हाल कति टिम त साथीहरू? हाल कति टिम त? 10वटा, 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 10वटा। यो नोट गर्दा हुन्छ, नोट गर्दा हुन्छ। अब यहाँ अझै तपाईहरुले के बुझ्नु पर्यो त? हल्का पृष्ठभूमिको बारेमा भन्नुपर्दा सबैभन्दा बढी जित्ने टिमहरू, सबैभन्दा बढी जित्ने टिमहरूको बारेमा भन्नुपर्दा दुईवटा छन् सबैभन्दा बढी जित्ने टिमहरू। एउटा चाहिँ एमआई मुम्बई इन्डियन्स र अर्को चाहिँ सिएसके चेन्नई सुपर किङ्स। 5 पटक, 5 पटक, 5 पटक, 5 पटक है साथीहरू, 5 पटक एमआई र सिएसके 5 पटक। अनि त्यसपछि कलकत्ता नाइट राइडर 3 पटक, आरसिबी कति पटक त? 2 पटक, 25 र 26 ब्याक टु ब्याक हो। त्यो पनि तपाईहरुलाई सोधिन सक्छ। सबैभन्दा बढी जित्ने टिमहरू एमआई र सिएसके 5 पटक। त्यसै गरी कलकत्ता नाइट राइडर कति पटक त साथीहरू? 3 पटक। र आरसिबी कति पटक त? 2 पटक, 2025 18औं संस्करण र 2026 19औं संस्करण। र अब चाहिँ नेपाल प्रिमियर लिगको बारेमा भन्नुपर्दा, एनपिएल को बारेमा भन्नुपर्दा एनपिएल 2025 पनि भन्दा हुन्छ। 2025 मा चलेको थियो यो। यो चाहिँ विक्रम सम्वतमा भन्नुपर्दा 2082मा चलेको थियो, 2082। अब यो एनपिएल को बारेमा तपाईहरुलाई के म एकदम इम्पोर्टेन्ट कुराहरू जुन चाहिँ लोकसेवामा प्रायः जसो सोधिरहेको हुन्छ त्यसको बारेमा म तपाईहरुलाई जानकारी गराउँछु। अब एनपिएल को बारेमा भन्नुपर्दा साथीहरू, हालसम्म कतिवटा संस्करणहरू समाप्त भइसकेको छ त? हालसम्म दुईवटा संस्करणहरू, हालसम्म दुईवटा संस्करणहरू समाप्त। हालसम्म कतिवटा संस्करणहरू समाप्त? दुईवटा संस्करणहरू समाप्त। दोस्रो संस्करणको बारेमा भन्नुपर्दा कहिले सुरु भएको थियो त? कहिले सुरु 2082 साल मङ्सिर भनेको 8 को महिना 1 गते। पहिलो खेल कुन कुन टिम बीच भएको थियो त? पहिलो खेल जनकपुर Bolts versus Kathmandu Gorkhas, Kathmandu Gorkhas, Kathmandu Gorkhas है। पहिलो खेल चाहिँ जनकपुर बोल्ट्स भर्सेस काठमाडौँ गोर्खाज। अब यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू, विजेता चाहिँ दोस्रो संस्करणको विजेता, अन्तिम खेल पनि लेखौँ। अन्तिम खेल कहिले भएको थियो त? अन्तिम खेल चाहिँ कहिले भएको थियो त साथीहरू? अन्तिम खेल 2082 साल मङ्सिर कति गते त? मङ्सिर 27 गते, मङ्सिर 27 गते। फाइनल खेल कुन कुन टिम बीच भएको थियो त? फाइनल खेल चाहिँ कुन कुन टिम बीच भएको थियो त? कुन कुन टिम बीच त साथीहरू? Lumbini Lions versus Sudurpashchim Royals, Sudurpashchim Royals. Final खेल कुन कुन टिम बीच भएको थियो त एनपिएल को? Lumbini Lions versus Sudurpashchim Royals. विजेता चाहिँ अब तपाईँहरू यहीँबाट थाहा पाइसक्नुभयो विजेता चाहिँ लुम्बिनी लायन्स, लुम्बिनी लायन्स 6 विकेटले पराजित गरेको थियो सुदूरपश्चिम रोयल्सलाई। Lumbini Lions, Lumbini Lions, Lumbini Lions. उपविजेता, उपविजेता, उपविजेता को त साथीहरू? सुदूरपश्चिम, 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 सुदूरपश्चिम रोयल्स, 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 रोयल्स। यो सुदूरपश्चिम रोयल्स साथीहरू पहिलो संस्करणमा पनि उपविजेता, दोस्रो संस्करणमा पनि फाइनलसम्म पुग्छ तर फाइनलमा गएर हार्छ, त्यसरी बुझ्दा हुन्छ है। दुई पटक उपविजेता। पहिलो संस्करणको विजेता चाहिँ सोध्यो भने जनकपुर बोल्ट्स हो। पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्स। दोस्रो संस्करणको एनपिएलमा अहिलेसम्म यो नेपाल प्रिमियर लिग अहिलेसम्म दुई पटक मात्रै भएको छ, दुईवटा संस्करण मात्रै समाप्त भएको छ। पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्स, दोस्रो संस्करणको विजेता सोध्यो भने लुम्बिनी लायन्स। उपविजेता चाहिँ सुदूरपश्चिम रोयल्स। उपविजेता सोध्यो भने सुदूरपश्चिम रोयल्स। ल अब अझै यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, जम्मा टिम कतिवटा त? जम्मा टिम 10वटा, सरी 10 भन्दैछु, 8वटा, 8वटा एनपिएलमा 8वटा, 8वटा, 8वटा। जम्मा खेल, जम्मा खेल, जम्मा खेल कतिवटा त? 32वटा, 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 32वटा। आयोजक, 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 आयोजक भन्नुपर्दा CAN, cricket association of Nepal, CAN. आयोजक चाहिँ क्यान, क्यान। सबै खेल कहाँ भयो त साथीहरू? टियु ग्राउन्डमा, तपाईँलाई थाहा छ। ल जम्मा टिम 8वटा, जम्मा खेल 32वटा। अब यो एनपिएलको चाहिँ मेन मेन चाहिँ यही हो साथीहरू। अब पहिलो संस्करणको विजेता र उपविजेता पनि यहाँ नोट गरिहाल्नुहोस्। पहिलो संस्करणको विजेता, पहिलो संस्करणको विजेता सोध्यो भने को त साथीहरू? Janakpur Bolts, Janakpur Bolts, Bolts. पहिलो संस्करणको विजेता, पहिलो संस्करणको उपविजेता सोध्यो भने, पहिलो संस्करणको उपविजेता सोध्यो भने सुदूरपश्चिम, सुदूरपश्चिम, सुदूरपश्चिम रोयल्स, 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 रोयल्स। विजेताको पुरस्कार राशि भन्नुपर्दा दोस्रो संस्करणको 1 करोड 10 लाख। त्यसरी आइपिएलको विजेता टिमको पुरस्कार भनेको 20 करोड हो प्राइस। त्यो पनि तपाईँहरू चाहिँ प्राइस है, त्यो पनि तपाईँहरू चाहिँ याद राख्नुहोला। आइपिएलको 20 करोड पुरस्कार राशि, एनपिएलको 1 करोड 10 लाख फर्स्टको है विजेताको हो। यस्तै करेन्ट एफेयर्स रिलेटेड जानकारीको लागि तपाईँहरू यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। हस्त धन्यवाद र कक्षाको लागि दिएको हेल्पलाइन नम्बरमा सम्पर्क गर्नुहोला 9811332116। मेरो सम्पूर्ण कक्षाहरू पम्पाज एजुकेसनमा भइरहेको छ, यो नम्बरमा सम्पर्क गर्नुहोला है। र यो आइपिएल र एनपिएलबाट तपाईँहरू यी मेन मेन कुराहरू पढ्नुभयो भने अब धेरै कुराहरू पढ्नु पर्दैन साथीहरू, यहीँबाट प्रायः जसो 95%, 99% भनौँ न, यहीँबाट प्रायः जसो क्वेसनहरू सोधिने सम्भावना एकदम हाई हुन्छ। जस्तै अब यसमा एक दुईवटा कुराहरू छुटेको हुनसक्छ, जस्तै एनपिएल दोस्रो संस्करणमा जुन चाहिँ रोबोटको रूपमा प्रयोग भएको त्यो कुकुरको नाम के थियो, चङ्खे हो, त्यस्तो त्यस्तो कुराहरू छुटेको हुनसक्छ। त तपाईँहरू चाहिँ यसरी बुझ्नु पर्यो, जुन मैले यहाँ लेखाएँ नि यी चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू हुन्। यति हेर्नुभयो भने एनपिएल र आइपिएलबाट प्रायः जसो सोध्ने क्वेसनहरू मिलाउन सक्नुहुन्छ। अब एनपिएलको तेस्रो संस्करण भयो भने त्यसको चाहिँ म सुरुमै के भन्दैछ त्यो गेम सकिने बित्तिकै म भिडियो बनाउँछु। यो दोस्रो संस्करण हल्का पुरानो भए पनि साथीहरू, तर यहाँबाट क्वेसनहरू रिसेन्टको इक्जामहरूमा धेरै पटक सोधिसकेको छ। अब आगामी इक्जामहरूमा पनि सोधिने सम्भावना एकदम हाई छ, त्यही भएर हेर्नुहोला। हस् त धन्यवाद। Thank you, thank you everyone.